साईराम। नैतिकता कायम राख्न निराकार ईश्वरले रूप धारण गर्नुहुन्छ। भगवान श्री सत्यसाई बाबाले 24 अगस्त 2009मा गणेश चतुर्थी पर्वको दिनमा दिनुभएको दिव्य सम्भाषण। भारतवर्ष नै त हो मातृभूमि धेरै पुण्यात्माहरूको, महादेशहरूमा नाम ख्याति तिनले कमाएका। यही नै त हो विदेशी शासकलाई युद्धभूमिमा परास्त गरी ल्याइएको स्वतन्त्रता। सङ्गीत, साहित्य, ललित कलामा पारङ्गत यस भूमिमा जन्मी हुर्कन पाएका तिमी युवाले यहाँ तिम्रो हो कर्तव्य पवित्र जोगाउनु यसका प्रचुर सम्पदा। प्रेम स्वरूपहरू। भारतका केटाकेटीहरूले विनायक चतुर्थीको चाड धुमधामसँग मनाए। सबैका लागि यो खुसीको क्षण थियो। विनायक को हुनुहुन्छ? सबैभन्दा पहिले प्रत्येकले यो पक्ष केलाउनु पर्छ। विनायक ब्रह्माण्डका अधिपति हुनुहुन्छ। उहाँभन्दा माथि अर्को नायक छैन। उहाँ नै सबैका अगुवा हुनुहुन्छ। उहाँ नै ब्रह्माण्डका मालिक हुनुहुन्छ। त्यस्ता मालिकलाई बिर्सनु दुर्भाग्यपूर्ण हो। प्रभु विनायकले ग्रहण गर्ने भोजन अत्यन्त शुद्ध र पवित्र छ। त्यसमा तेलको एक थोपा समेत हुँदैन। 9 प्रकारका अन्नलाई पानीमा भिजाई जमिनमा गाडेर राखिन्छ। त्यसपछि तिनबाट लस्सा निकालेर कुदुमुलु अथवा मोदक बनाइन्छ र त्यसलाई बाफमा पकाइन्छ। यस्तो पकवान प्रभु विनायकमा चढाइन्छ। यसैलाई उन्द्रालु पनि भनिन्छ। तेलको थोपो समेत नपारी बाफमा मात्र पकाई तयार पारिएकाले यो अत्यन्त स्वास्थ्यवर्धक हुन्छ। विनायक सर्वव्यापी हुनुहुन्छ। मौनता साधेर उहाँ कुराकानी गर्नुहुन्छ। उहाँका चाल सूक्ष्म छन्। तिमी जता हेर उहाँले सधैँ आशिष दिइरहनु भएको र आफ्नो भक्तलाई सुमार्गतर्फ डोर्याइरहनु भएको पाउनेछौ। सर्वव्यापी विनायकलाई जुनसुकै धर्म, राष्ट्रियता वा क्षेत्रका सबैले आराधना गर्दा हुन्छ। उहाँ शिक्षा र सत्कर्मका प्रदाता हुनुभएकोले सुशिक्षा र सद्व्यवहारको चाहना राख्ने जोसुकैले पनि उहाँको आराधना गर्न र आशीर्वादको चाहना राख्नु पर्छ। भारतवर्षमा र हिन्दूका देवगणमा मात्र विनायकलाई सीमित पारिनु भूल हो। त्यस्तो ठान्नु साँचो होइन। उहाँ त समस्त ब्रह्माण्डकै ईश्वर र यसका साँच्चीकैका नायक हुनुहुन्छ। त्यसै भएर उहाँ विनायक अथवा आफूमाथि अर्को नायक बिनाको कहलाइनु भएको हो। त्यस्ता ईश्वरको चिन्तन मनन गरे सबैको पाप नाश हुन्छ। साँचो अर्थमा विनायक सबैका प्राणवायु हुन्। सारा ब्रह्माण्डकै ईश्वर रहनुभएका त्यस्ता भगवानलाई माटोको वा अन्य धातुको मूर्ति मात्र ठानेर पूजा आराधना गरिए त्यो कोरा अज्ञानता बाहेक केही ठहरिँदैन। विनायक नै तिमीलाई सन्मार्गतर्फ लगाइदिने तिम्रा अगुवा हुन्। तसर्थ हर समय विनायक तिमी आफूभित्र तथा आफैमा हुनुहुन्छ र उहाँले निरन्तर ईश्वर मार्गतर्फ लगिरहनु भएको छ भन्ने भावना र चेतको प्रवर्धन गर्नुपर्छ। हिजो विद्यार्थीहरूले भगवान विनायकको विराजमान अवस्थाका मूर्तिहरू सुन्दर तवरले सजाएको रथमा राखेर झाँकी सहित यस कक्षभित्र लिएर आएका थिए। पछि ती मूर्तिलाई विसर्जन गर्न लगियो। यस्तो विधि विधानको भित्री अर्थ के हो? किन विनायकका मूर्तिहरूलाई पानीमा बगाइएको हो? यो विसर्जन समारोहले हामीलाई भगवान विनायकको सर्वव्यापी तत्त्वको स्मरण गराउँछ। किनभने जसै मूर्तिहरू बगेको नदीमा विसर्जन गरिन्छन्, ती पानीमा मिल्छन् र सबैतिर फैलिन्छन्। उदाहरणका लागि पानीमा चिनी मिसाउँदा त्यो पानीमा घोलिन्छ र सर्वत्र फैलिन्छ। सोही रीतले मूर्तिको स्वरूपमा गरिएको विनायकको पूजा आराधनाले पनि जलमा मिसिएर सर्वव्यापक भएसरी उहाँकै प्रकृतिलाई नै प्रकट गर्दछ। भगवान विनायकले आफ्ना सन्ततिको निरन्तर रक्षा गर्नुहुन्छ। उहाँ सधैँ उनीहरूसँगै रहनुहुन्छ। साँचो अर्थमा बालबालिकाहरू विनायककै सम्पत्ति हुन्। प्रत्येक मानवले उहाँकै सिको गर्नुपर्छ। सन्तानले आफ्ना आमा बाबुलाई कहिल्यै बिर्सनु हुँदैन, किनभने उनीहरूले हासिल गरेको शिक्षा अझ जीवन नै समेत तिनै आमा बाबुबाट प्राप्त उपहार हो। आफ्नो आराधना गर्ने सन्ततिलाई विनायकले सिद्धि र बुद्धि प्रदान गर्नुहुन्छ। बुद्धि प्रखर भएका व्यक्तिले सब थोक हासिल गर्न सक्नेछ। भगवान विनायकको एउटा सुँड छ, जसको प्रयोग उहाँ श्वास प्रश्वासका लागि, पिउनको लागि र खाना खानको लागि गर्नुहुन्छ। विनायकको स्वभाव राम्ररी केलाउने हो भने उहाँ सर्वव्यापक हुनुहुन्छ भन्ने सजिलै बुझिन्छ। उहाँ आदि तत्त्व हुनुहुन्छ। त्यसैले नै कुनै पनि कामको शुभारम्भ विनायकको पूजा आराधनाबाट हुन्छ। भोजन ग्रहण गर्दा समेत सुरुमा उहाँलाई नै अर्पण गरिन्छ। सानो भन्दा सानो कामको थालनी गर्दा समेत भारतीयहरूले सुरुमा विनायककै पूजा गर्ने परम्परा छ। वाद्यवादकहरूले पनि पहिले विनायककै प्रार्थना गीतबाट सङ्गीत समारोह सुरु गरेको तिमीले देखेकै होलाउ। यहाँका विद्यार्थी पनि भजन गर्दा पहिलो भजन विनायककै गाउँछन्। वास्तवमा विनायक नै तिमीलाई नेतृत्व गर्ने, मार्गदर्शन गर्ने जीवनभरका अगुवा हुन्। वर्षभरिमा विनायक चौथी जस्तो पर्वमा एक दिन मात्र उहाँको पूजा गरिनु पर्याप्त होइन। चौथी, पूर्णिमा अघिको चौथो दिन, अष्टमी आठौँ दिन, नवमी नवौँ दिन जस्ता कुनै विशेष दिन पारेरै पूजा अर्चना गरिनुपर्छ भन्ने केही छैन। सर्वदा सर्वकालेषु सर्वत्र हरिचिन्तनम, सधैँ हर क्षण हरेक परिस्थितिमा ईश्वरकै चिन्तन मनन गर भन्ने आदेश नै छ। मानिसलाई दिनदिनै सम्पूर्ण विधिले विनायकको पूजा गरिरहन सम्भव नहोला भनेर नै आफ्नो अनुकूलता अनुसार गर्नु भनी 3 दिन, 5 दिन अथवा 10 दिन सुझाइएको हो। विनायकका अर्पण गरिने भोजन स्वास्थ्यवर्धक, सादा तथा पकाउन सजिलो हुन्छ। विनायकमा अर्पण गरिने भोजन स्वास्थ्यवर्धक, सादा तथा पकाउन सजिलो हुन्छ। विनायकलाई ठूलो भुँडी भएको रूपमा चित्रण गरिन्छ। उहाँलाई धेरै थरी परिकार अर्पण गरिए पनि उहाँ ती कुनै पनि ग्रहण गर्नुहुन्न। मानिसको भक्ति नै उहाँको भोजन हो। दैवत्वको स्वभाव नै के हो भने उनी सधैँ दिन्छन्, तर त्यसको सट्टामा आफ्ना भक्तबाट कहिल्यै केही लिँदैनन्। सबै प्रकारका जीवनका स्रोत र तिनका पालक प्रभु विनायक नै हुनुहुन्छ। उहाँ सबै प्राणीका जीवन र भाग्यको नियन्त्रण गर्नुहुन्छ। अझ भन्नुपर्दा सारा ब्रह्माण्ड नै विनायकले धान्नु भएको छ। विनायकको नियन्त्रणमा नहुने हो भने विनाशन अर्थात् क्षति मात्रै हुने थियो। हावा नभए मानिस बाँच्न सक्दैनन् भन्ने तथ्य साँचो हो। मानवका लागि मात्र नभएर सम्पूर्ण जीवको यो नै प्राणवायु हो। यो जीवनदायिनी शक्तिमा विनायक नै व्याप्त हुनुहुन्छ। सबैको श्वास स्वरूप उहाँ नै हुनुहुन्छ। उहाँ नै सोहम तत्त्व हुनुहुन्छ। श्वास प्रश्वास प्रक्रियामा पूरक अथवा श्वास लिने, कुम्भक अथवा श्वास रोक्ने र रेचक अथवा श्वास छोड्ने गरी तीन प्रक्रिया गरिन्छ। यी तीन प्रक्रियाको नियमनलाई प्राणायाम भनिन्छ। श्वास लिने, श्वास रोक्ने र श्वास बाहिर फ्याँक्ने यी तीनै काम गर्दा बराबर समय लगाइएको हुनुपर्छ अनि यो सम्पूर्ण प्रक्रिया स्वाभाविक रूपले र बिना कुनै कष्ट गरिएको हुनुपर्छ।
यसो भएमा मात्र ध्यान सम्भव हुन्छ। प्राणायामका अधिष्ठाता देव विनायक हुनुहुन्छ। उहाँले विद्या र सिद्धि प्रदान गर्नुहुन्छ। त्यसै भएर उहाँलाई सिद्धि विनायक भनी पूजिएको हो। मानवका लागि यी दुवै अत्यन्त महत्त्वका छन्। यस रहस्यलाई बुझाइदिने कोही नभएकाले यसको गूढ अर्थ नबुझी मानिसहरू विनायक चतुर्थीको चाडलाई सोचविचार नगरी मनाउने गर्छन्। कुनै पनि मन्दिरको पूजा, पदयात्रा, समारोह गरिँदा हात्तीलाई अघि लगाउने चलन भारतमा छ। हात्तीलाई नै लस्करको अगाडि लगाउनाको अर्थ सबैले बुझ्नु पर्दछ। जन्तुहरूमा सबैभन्दा ठुलो आकारको प्राणी हात्ती हो। जसै हात्ती कुनै बाटोमा लस्कन्छ, उसका पैतालाका डोबले अघि त्यही बाटो हिँडेका सिंह वा बाघ लगायतका जनावर समेतको पदचिन्ह मेटाइदिन्छ। घना जङ्गलमै पनि हात्ती लस्कदा बनेको बाटो विगतका रथवाहन र हिजो आजका गाडी वा बसले प्रयोग गर्न सक्छन्। त्यसो भएर नै त्रेता युगमा श्रीरामको विवाहको जन्तीमा हात्तीको लस्करलाई अघि लगाइएको थियो। जन्तीका लस्करमा थिए रथ हात्ती घोडा, लस्कर नै पछ्याउँदो सम्पूर्ण दशरथ सेना। थिए अति मान्यवर महर्षि विश्वामित्र साथै, राजा दशरथ र मन्त्रीगण पनि रहे र साथै। अघि बढ्दो श्रीरामको शुभ विवाह जन्ती, बन्यो मनमोहक त्यो दृश्य चित्ताकर्षक कति। हात्ती यस्तो वैभवशाली जन्तु हो जसको कुजाइमा कुकुरको भोकाई लगायत अन्य सबै जनावरको आवाज बिलाउँछ। हात्तीको कुजाई त्यति सशक्त र दर्बिलो हुन्छ। भगवान विनायकको शिर त्यस्तो वैभवपूर्ण र पवित्र प्राणीको छ। तर दुर्भाग्य, उहाँको रूपको त्यत्रो महानता र महत्त्वलाई मानिस बुझ्दैन र उहाँको मूर्तिको पूजा झारा टार्ने रीतले तथा सामान्य प्रकारले गर्दछ। विनायकको मात्र नभएर दैवत्वका अन्य सबै आकृतिले एकदमै गहिरो आध्यात्मिक मर्म दर्शाएका छन्। यति हुँदाहुँदै पनि ईश्वर कुनै एक भौतिक आकारमा सीमित भने हुनुहुन्न। दैवत्वको न जन्म हुन्छ न त मृत्यु नै, किनभने यो त भौतिक रूपभन्दा कता हो कता परको तत्त्व हो। दृष्टान्तका लागि भनौँ, ब्रह्मा को हुन्? सामान्यतया चतुर्मुख भएका र सृष्टिसँग जोडिएका दैवी स्वरूप यी होइनन्। यो त नाम, रूप तथा गुणभन्दा धेरै परको गुप्त सिद्धान्त हो। आदिनाद ओम नाम र रूप रहित छ। जसरी श्वास प्रश्वास प्रक्रियालाई सोहम, म त्यही हुँ भनी लिने गरिन्छ। ब्रह्मको न जन्म मृत्यु छ न त आदि र अन्त्य नै। यो त ब्रह्माण्डभरि व्याप्त इन्द्रियातीत शाश्वत तत्त्व हो। छ शाश्वत त्यो, न जन्म न छ मृत्यु उसको, न आदि छ मध्य न त अन्त्य नै छ यसको। प्राचीन छ यो, न जन्मने न त मर्ने न मारिने, सर्वव्याप्त छ र सर्वसाक्षी भाव यो आत्मा कहलाइने। यस्तो दैवत्वलाई कहिल्यै नबिर्स। सबै मानवमा मात्र होइन, हरेक प्राणीमा उही एउटै दैवी तत्त्व विद्यमान छ। वास्तवमा दैवत्वलाई अनेकताभित्र रहेको एकताको सिद्धान्त भनी बुझ्नुपर्छ। एकता नै ब्रह्म हो। प्रिय विद्यार्थीहरू, दैवत्वलाई राम, कृष्ण, विनायक आदि कुनै एक रूपमा मात्र सीमित गर्नु भ्रम मात्र हो। तिमीले गहिरिएर विचार गर्यौ भने भगवानलाई दिएका सबै भौतिक आकार मानिसकै सृजना हुन् भन्ने बुझ्नेछौ। ती आकारहरू मानिसका कल्पनाका उपज हुन्। कसैले पनि अहिलेसम्म नामरहित, रूपरहित र गुणातीत त्यस दैवत्वलाई देख्न सकेको छैन। उदाहरणका लागि कलाकार रवि वर्माले आफ्नो कल्पना र पुराण तथा आध्यात्मिक ग्रन्थमा उपलब्ध विवरणका आधारमा दैवलाई राम, कृष्ण आदि रूपमा चित्रण कोरेका हुन्। तर कसैले पनि ईश्वरलाई भौतिक रूपमा देख्न सकेका छैनन्। तैपनि भौतिक शरीरको गहिरो अर्थ भने विद्यमान छ नै, किनभने कुनै अर्थ बिना भौतिक स्वरूपको अस्तित्व सम्भव छैन। भौतिक स्वरूपलाई कहिल्यै नपन्छ्याऊ। भौतिक स्वरूपद्वारा नै नैतिकताको विस्तार हुन्छ। भौतिक स्वरूपले नै संसारमा आफ्नै उदाहरणद्वारा नैतिकतालाई जीवित राख्छ र विस्तार गर्दछ। त्यसैबाट संसारमा नैतिकता सशक्त बन्छ। विद्यार्थीहरूले उत्साहका साथ विनायक विसर्जन समारोह मनाएको देख्दा म असाध्यै खुसी छु। थोरै नै भए पनि विद्यार्थीहरूले विनायक तत्त्व बुझेकोमा म प्रसन्न छु। विभिन्न आध्यात्मिक क्रियाकलापको भित्री रहस्य नबुझी दैवत्वको साँचो प्रकृतिको ज्ञान कसैले पनि पाउन सक्दैन। साँचो अर्थमा प्रभु विनायक को हुनुहुन्छ भन्ने सबैले बुझ्नुपर्छ। जसै उहाँ सर्वव्यापी नायक हुनुहुन्छ भनी तिमी बुझौला, उहाँको दैवी प्रकृतिबारे तिम्रो घैँटोमा घाम लाग्नेछ। तिमीहरू सबैले विभिन्न चाडपर्व सही आध्यात्मिक महत्त्वबोधका साथ मनाउने गर्नुपर्दछ। जय साईराम।